जग्गा चाहिँ राम्रो थियो, नानीहरू आमामा कस्तो राम्रो है उयो भन्ने कुरो। सुँगेरै कलरको उयसहरू न आँखा बन्छ, सुँगेरै नै न उयस त्यो बलको कलरहरू बन्छ।
यता के कलर? सुँगेर, सुँगेर हो, सुँगेर भन्नु।
हुन्छ, म पनि अब सलुवा आएर बसेको 12-13 वर्ष भइसकिसक्यो, कहिले पनि यो भित्र चाहिँ आएको थिइनँ। दामी छ। सायद हाम्रो सलुवामै बस्ने मान्छेहरू पनि प्राय प्राय नै आएको छैन होला यो भित्र। लु, यहाँ चाहिँ हाम्रो लु रोस्ट अब चिकन चाहिँ रेडी रेडी भयो।
सातो कहिले मेरो बुढाले भने, मेरो बुढी, मेरो सातो तिमीले लो, मैले लिएर आएछु नि मेरो।
अलिक खाएर चाहिँ स्वास्थ्य शिक्षामा ध्यान दिनुहोस्।
हुनु कस्तो धुलोको धुलै हुन्छ है।
ढले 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 ढले।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा है। र साथीहरू, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला भनी। र आज चाहिँ हो विशेष गरी 26 जनवरी रिपब्लिक डे र सबैजनालाई चाहिँ अब रिपब्लिक डेको चाहिँ शुभकामना। र विशेष गरी हामी चाहिँ यहाँनिर कहाँ हो यो? गोपाली हो नि भेना?
गोपाली आश्रमको।
हामी चाहिँ यहाँनिर गोपालीको आश्रमको अगाडि पछाडि आएको छौँ है।
विवेकानन्द स्कुल।
विवेकानन्द स्कुलको छेउमा आएको छु। यहाँनिर विवेकानन्द स्कुल छ है। र यहाँनिर चाहिँ हामीले विशेष गरी चाहिँ यो चाहिँ भित्र छ, यहाँनिर चाहिँ हामीले आश्रम भनेर चाहिँ सोचेको थियौँ है।
हाम्रो चाहिँ अब सोचाइ अब वृद्धाश्रम भनेर सोचेको थियौँ।
त्यस्तै सोचेको थियो हामीले।
तर वास्तवमा चाहिँ यो मेडिटेसन सेन्टर रहेछ।
वास्तवमा चाहिँ Heartfulness Advancing in Love है, Heartfulness Spiritual Retreat and the Meditation Center हेर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ हामी विशेष एन्ट्री हुँदैछौँ है। यहाँबाट यस्तो टक्कै भित्र चाहिँ यस्तो, यहाँबाट चाहिँ टक्कै यो चाहिँ मेडिटेसन सेन्टर है। यहाँ चाहिँ यस्तो रहेछ। हुन्छ, म पनि अब सलुवा आएर बसेको 12-13 वर्ष भइसकिसक्यो, कहिले पनि यो भित्र चाहिँ आएको थिइनँ है। र अस्ति राति चाहिँ आएको थिएँ, तर त्यति बेला चाहिँ बन्द भइसकेको थियो। मेन चाहिँ अब यहाँनिर सबै कुरो दिनमै देखाएको चाहिँ राम्रो हुन्छ नि त। र यहाँ चाहिँ एभ्री सन्डे नै सायद यो मेडिटेसन चाहिँ हुँदो रहेछ। त्यहाँनिर टाढो टाढोबाट आउँदो रहेछ। हामीलाई चाहिँ याद थिएन हो, हामी यहीँ नजिकै मान्छेहरूलाई चाहिँ याद थिएन। हल्दिया, उता उयसहरूतिरबाट पनि आउँदो रहेछ, मेदिनीपुरतिरबाट, मेचेदातिरबाट पनि आउँदो रहेछ। अस्ति चाहिँ नेक्स्ट, अस्तिको लास्ट सन्डे चाहिँ सबै उयस वर्ल्ड ओपनिङ के हो त्यस्तै के थियो त्यहाँनिर। हामी चाहिँ त्यो दिन चाहिँ आउनु पाएन र आज चाहिँ आएको छौँ। म चाहिँ सोच्थेँ यो चाहिँ वृद्धाश्रम मतलब ओल्ड एज उयसहरू धनी धनीको बाउआमाहरू बस्छ भनेर चाहिँ मैले पनि सुनेको थिएँ नि त, त्यस्तै होला भनेर चाहिँ सोचेको थिएँ, तर होइन रहेछ है। र यहाँनिर चाहिँ ठुलो एरिया छ मजाको, दामी छ। सायद हाम्रो सलुवामै बस्ने मान्छेहरू पनि प्राय प्राय नै आएको छैन होला यो भित्र चाहिँ, मलाई त्यस्तै लाग्दैछ।
यो चाहिँ अब यो कुनै धर्महरू चाहिँ होइन। कुनै धर्म त्यस्तो उयोहरू चाहिँ होइन।
यो चाहिँ धर्मसँग रिलेटेड चाहिँ छैन है, उयो छैन होइन।
उनीहरूले अब त्यो मूर्तिहरू सजाउनुको लागि चाहिँ राखेको छ।
मूर्तिहरू चाहिँ सजाउनु लागि राखेको अरे। यस्तो छ भित्र चाहिँ, यस्तो रहेछ हौ, यस्तो रहेछ। आउँदैछ। क्या हुआ?
कैसे फूट गया?
यहाँनिर चाहिँ यहाँ यी नास्ताहरू जे छ, यो चाहिँ अब किचन सिस्टम भनौँ न, किचन उयस छ यहाँनिर चाहिँ है। यहाँ यसरी आउँछ। सायद हामी चाहिँ ढिलो आइपुग्यो।
प्र्याक्टिस।
यहाँनिर चाहिँ किताबहरू पनि छ। यो चाहिँ है पिसफुल। यो चाहिँ मेडिटेसनको चाहिँ प्र्याक्टिसको लागि चाहिँ किताबहरू रहेछ हौ। रहेछ नियतिका निर्माण, the Heartfulness way अरे। यहाँनिर चाहिँ के हो, प्रडक्टहरू पनि बेच्न राख्दो रहेछ यहाँनिर। पिङ्क सल्ट अरे, सबै।
এগুলো অ্যাভেলেবল আছে তো?
फोन पेहरू पनि हुँदो रहेछ त।
हुन्छ नि, त्यसमै फेरि छैन नि त। এটা কি আছে?
सबै बेच्नेहरू पनि राख्दो रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यताको आश्रम, यहाँको उयसको चाहिँ को हो, गुरु न के हो, अस्ति भन्नुहुँदै थियो यहाँको उयसले। सर्भ टु the deserve चाहिँ यहाँनिर चाहिँ अन्त यसरी खाना खाएपछि यो चाहिँ सेल्फ सर्भिस हुन्छ यहाँ। मतलब भन्नु खोजेको चाहिँ मैले के अरे, खाना खाएपछि, नास्ताहरू पाइसकेपछि चाहिँ भाँडाकुँडा चाहिँ आफैले धोएर आफैले धोएर उयो गरेर ऊ पर धुने जग्गा छ, यसरी आफैले धोएर यसरी राख्नुपर्छ है। यो नै जुन चाहिँ कछुवा सेपमा देख्नुहुँदैछ, यो चाहिँ वर्ल्ड न इन्डियाकै सबभन्दा ठुलो चाहिँ यो मेडिटेसन सेन्टर हो। यो चाहिँ गुजरात न कता छ भन्नुहुँदै थियो, अस्ति हामी आएको बेलामा भन्नुहुँदै थियो है। यहाँनिर चाहिँ के केहरू भित्र चाहिँ सानसानो अब बुक्सहरूको उयसहरू स्टल त के भन्ने है, सानसानो बेच्नुको लागि बुकहरू उयसहरू पिङ्क सल्ट मरिचहरू सबै राखेको रहेछ। यहाँनिर चाहिँ किचन सेक्सन हो है। यहाँनिर चाहिँ उयसहरू गरेर खाजाहरू खान्छ, नास्ताहरू दिन्छ र भित्र चाहिँ राम्रो छ एरिया सानसुनै है। म पनि कहिले आएको थिइनँ, ठुलो छ एरिया चाहिँ। तर मैले चाहिँ यो आश्रमै भनेर सोचेको थिएँ, सुनेको पनि थिएँ बुढाबुढीहरू बस्छ अरे, मतलब धनी धनीको बाउआमाहरूलाई चाहिँ पुरा बेसी बेसी पैसाहरू दिएर बस्छ अरे भनेको सुनेको थिएँ, तर होइन रहेछ, यो चाहिँ मेडिटेसन सेन्टर रहेछ। हाम्रो नानीको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, त्यही भनेर मैले रिवानलाई पनि लिएर आएको थिएँ हो। तर आज चाहिँ के हो, नानीहरूको चाहिँ यहाँ पर हुँदैछ भनेको सुनेको थिएँ। यहाँनिर चाहिँ नानीहरूको ब्राइटर माइन्ड टेस्ट हुँदैछ अरे, त्यहाँनिर देखाउँछु है। खै कोही त छैन रहेछ। यस्तो रहेछ, भिडियो गर्नु दिन्छ कि दिँदैन?
मैं अभी थोड़ा इधर पे हूँ, फोन करता हूँ।
यहाँनिर चाहिँ नानीहरूलाई गराउँदो रहेछ।
हाँ, मैं
यहाँ यस्तो रहेछ भित्र चाहिँ।
हाँ, मैं अभी
ल यहाँ छ, हेरेर छामेर कलर भनिदिँदैछ। लु नानीहरूले चाहिँ नहेरी यहाँनिर कलरहरू यस्तो गर्दो रहेछ, भन्दो रहेछ।
केबिसीमा पनि यिनीहरूकै आएको थियो नि त नानी, बोल कि। वाउ, रेड। अब अर्को कलर दियो तिमी।
अर्को देऊ।
এটা কি কালার? सुँगेर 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 भन्नुहुँदैछ। वाउ, ब्लू। এরপরে আরেকটা দাও, আরেকটা দাও।
ल देऊ न, अर्को पनि देऊ न, देऊ न ल।
এটা वाह, কি করে? হ্যাঁ, two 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 two.
जग्गा चाहिँ राम्रो थियो, नानीहरू आमामा कस्तो राम्रो है उयो भन्ने कुरो। सुँगेरै कलरको उयसहरू न आँखा बन्छ, सुँगेरै नै न उयस त्यो बलको कलरहरू भनिदिएको, त्यो किताबमा भएको वर्डहरू यसरी छामेरै पढिदिएको है। त्यो चाहिँ खै के छ अरे, एउटा प्याकेज जस्तो हुन्छ अरे, नानीहरूलाई एडमिसन गर्नु हो भने चाहिँ प्याकेज जस्तो हुँदो रहेछ, त्यही अनुसार गराउनु पर्दो रहेछ। अब हामीलाई त थाहा थिएन, मलाई त फेरि त्यति बङ्गला बोल्नु पनि आउँदैन, त्यही भेनालाई सोधेको, उहाँनिर किताब उयसहरू छ भनेर भन्दैछ। र यस्तै थियो है यहाँनिर चाहिँ। अब त्यही मेरो खै हामी पनि गर्नु पऱ्यो एकछिन, आधी घन्टा एक घन्टा हुन्छ भनेको, जहिले पनि ढिलो मात्रै हुँदो रहेछ यहाँनिर आउँदाखेरि। हुनु पनि कहिले अस्ति पनि आयो, अस्ति पनि लोहरीको टाइममा बोलाएको थियो, त्यो टाइममा पनि ढिलै भयो, आज पनि ढिलै भयो। अब चाहिँ हामी यहाँबाट निस्केर जान्छु। अब केही थिएन, तपाईँहरूलाई पनि यसो भित्र चाहिँ देखाइदिउँ भनेर चाहिँ खासमा म चाहिँ त्यही इन्टेन्सन बोकेर आएको है, किनकि अहिलेसम्म पसेको चाहिँ थिइनँ नि त म पनि यहाँनिर पसेको थिइनँ भन्दा अस्ति फर्स्ट बेलुका आएको थिएँ र आज दिनमा आएको। एरिया चाहिँ राम्रो छ, यस्तै छ। र आज चाहिँ अब 26 जनवरीको उपलक्ष्यमा चाहिँ हाम्रो जुन चाहिँ नानीहरू सलुवा युनाइटेड फुटबल क्लबको छ, त्यहाँनिर फुटबल पनि हुँदैछ हाम्रो त्यहाँ ग्राउन्डमा। त्यही भयो भने चाहिँ हेर्नु जान्छु, तपाईँहरूलाई पनि देखाइदिन्छु के कस्तो म्याचहरू हुँदो रहेछ हल्का फुल्का है। ल अब हामी चाहिँ फर्क्यौँ मेडिटेसन सेन्टरबाट। एउटा रक सल्ट, यो पिङ्क सल्ट चाहिँ किन्यो, अन्त दुईवटा बुक्स पनि किनेछ हो। फर्केको। लु अब 26 जनवरी चाहिँ हाम्रो यसरी बित्दैछ, हेर्दैछौँ के के हुन्छ। फुटबल हुँदैछ। र है साथीहरू, म चाहिँ मेडिटेसन सेन्टरबाट आएर पनि एक थुप्रो लुगा धोएर पनि हो, हामी छोरी मान्छेहरूको काम कहिले पनि सकिँदैन। र यहाँ तलनिर चाहिँ फुटबल चाहिँ हुँदैछ, म चाहिँ हेर्नु जानु पऱ्यो भनेको थिएँ, केटीहरू कोही पनि छैन अरे, छोरा मान्छेहरू मात्रै छ अरे हो। त्यही म्याच चाहिँ हुँदैछ। यी मैले चाहिँ लुगाहरू धोइसकेँ है, मैले चाहिँ लुगाहरू धोइसकेँ, एक तार छ हो। अन्त ऊ पर चाहिँ फुटबल म्याच हुँदैछ, यहाँनिर मान्छेहरू आएर बसिरहेको छ। ठुल्ठुलोहरूको भएको रहेछ अहिले चाहिँ, कसले जित्यो कसले हार्यो। लु अब हामीलाई चाहिँ यहाँ 26 जनवरीको लागि बेलुकाको लागि चाहिँ रेडी गर्दैछ। यहाँ मेरो पतिदेवले चाहिँ एकदमै कहिलेको मुढा चाहिँ अब पुरै छिलछाल पार्दैछ, चिर्दैछ। लु, यो होइन हौ।
यो होइन हौ।
लु, अब साथीहरू, रात पर्यो। अब चाहिँ हामी यहाँ दिदीको घरमा आइसकेको छौँ र अब हामी यहाँनिर बेलुकाको 26 जनवरी मनाउनुको लागि चाहिँ सबैजना एकजुट हुँदैछ। सुजाताहरू पनि आउँदैछ, आमा पनि आउँदैछ, सबैजना। यहाँ दाउरा पनि चिरिसक्यो, आगोमा पकाएर खान्छौँ हामी चाहिँ है। अब हुँदैछ, हेर्दै गर्नु होला। हाम्रो यही हो, सलुवामा के गर्नु, यताउता जाउँ कहीँ छैन, त्यही त हो। हामी चाहिँ लु है, अब हामी चाहिँ यहाँ 26 जनवरीको लागि झोला सोला बोकेर सौदा गर्नु जाँदैछौँ। अगाडि सुजाताहरू छ, आमा छ, पछाडि म छु, पुङ्कुदी छ। हेरौँ न सुटिङमा के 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 पाउँछ, त्यो सबै कुरा चाहिँ लगेर जाने आज, हेर्दै जाउँ। अगाडि चाहिँ यिनीहरू हिँड्दैछ हो। नौ सुटिङमा जाँदैछौँ हामी चाहिँ। ए, हामी चाहिँ सलुवा नर्सिङ होम आइपुग्यो। आमाको चाहिँ अलिकति प्रेसर बढेको छ भन्दैछ, त्यही एउटा सेटिस्फ्याक्सनको लागि चाहिँ अब नाप्दैछ यहाँनिर। यहीँनिर चाहिँ जाउँ जाउँ। ए, अहिले यहाँ टाइल्सहरू पुरै। पहिला चाहिँ म यो रुममा बसेको थिएँ, अहिले त यो रुम बन्द गर्छ। यो चाहिँ अपरेसन रुम हो। हामी चाहिँ नर्सिङ होमबाट प्रेसर नापेर पनि निस्केको है। र अहिले चाहिँ यहाँ आइपुग्दा प्रेसर ठिकै रहेछ। अघि घरमा 170 देखाएको थियो, यहाँ अहिले चाहिँ 140 देखायो। अब हाम्रो साथीहरूले पनि यहाँ उयो खाँदैछ, पुच्का खाँदैछ नानीले हो। अन्त अब यहाँबाट निस्केर चाहिँ हामी एक दुईवटा सरसामानहरू किन्छौँ, त्यसको बादमा चाहिँ गएर घरमा पकाउँछौँ है।
अनुपले।
लु, अब चाहिँ हामी बजारबाट आइसकेँ र यहाँ चाहिँ एकदम सबजनाले हतार हतार गर्नु थाल्यो यहाँनिर। म चाहिँ अब आलु उसिन्छु यतानिर एकदम, यहाँ हेर्नु सक्नुहुन्छ। यी हामीले चाहिँ यहाँ डल्लै कुखुरा लिएर आएको छौँ। अब यसलाई म्यारिनेट गर्ने, म्यारिनेट गरेर खाने। हाम्रो पाहुनाहरू आइसकेको छ यहाँनिर। यी हाम्रो सिनियर पार्टीहरू यहाँ छ हो। अलिकति अब 7 बज्दैछ, हाम्रो आमालाई अलिक निन्द्रा लाग्दैछ। पर आन्टीमा हाँस्दैछ। आयो। त्यो दामी थियो नि। लु।
कुन चाहिँ?
हाम्रो यहाँनिर चिकन फ्राई हुनु थाल्यो। हाम्रो आगो अब यो सायद यो चुल्हामा लास्ट होला हौ यो पकाएको। अब गरम पनि चढिसक्यो। अब उयो हुन्छ, पकाउँदैन।
म स्वास्थ्य शिक्षामा ध्यान दिँदैछु।
होइन? यहाँ के?
गाली खाएर।
ए।
गाली खाएर चाहिँ स्वास्थ्य शिक्षामा ध्यान दिँदैछु।
हुनु पनि कस्तो धुलोको धुलै हुन्छ है, अन्त गाली आज स्वास्थ्य शिक्षामा ध्यान दिँदैछ अरे गाली खाएर।
दिनेले नुहायो नि।
आयो। धुलोले गर्दा त यहाँनिर यी।
यो पनि देखाइदेऊ न, ओल्ड is gold.
यो चाहिँ ओल्ड is gold अरे। लु, कसले लान्छ लानुहोस् है, सस्तोमा दिइहाल्छु, एकदम सेलमा छ।
कहाँ हौ? 1 लाखमा त जान्छ होला यो।
यहाँनिर हुँदैछ। लु, अब चाहिँ यहाँ सिल्भर फोइलले चाहिँ यसरी चाहिँ हाम्रो अब यसलाई चाहिँ मजाले प्याक स्याक गरेर रोस्ट हुन्छ। यहाँनिर केराको पत्ताहरू सबै छ। यी गर्दैछ आफ्नो चाहिँ। अहिले घडी चाहिँ सबैजना बिजी छ, सबले आफ्नो आफ्नो काम गर्दैछ। उसले यहाँ रोस्ट, डल्लै कुखुरालाई रोस्ट गर्नु लागि अब उयो गर्दैछ होइन, यहाँ केराको दाम छ, यो सिल्भर फोइल पेपरमा ऱ्याप गर्दैछ। आमाहरू त बसिरहेको छ, सुजाताले मासु पकाउँदैछ, म अब यहाँ आलुदम बनाउँछु हो। सबैजनाले काम छुट्टाएको किनकि ढिलो भयो नि त। प्लाट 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 गऱ्यो भने चाहिँ सबै कुरा छिटो हुन्छ। अब यो 26 जनवरी यो उयो हो, त्यहाँबाट के अरे नानीहरूको इक्जाम पनि आइसकिसक्यो। त्यहाँ नानीहरूको इक्जाम आइसकेपछि त अब त्यही हो, सबैजना एक महिना फेरि बिजी हुन्छ। हाम्रो अब यो गेट टुगेदर सायद यो महिनाको चाहिँ लास्ट हुन्छ होला। फेरि आफ्टर इक्जाम तुरेपछि चाहिँ फेरि भेट भएर उयो गर्ने हो। यस्तै छ, चल्दैछ, हेर्दै गर्नु होला है। हाम्रो चाहिँ होल चिकन चाहिँ यसरी अब प्याक भएको छ पेपरमा, सिल्भर फोइल पेपरमा। अब यसलाई चाहिँ टक्कै आगोमा हालेर चाहिँ टक्कै पकाउने हो, त्यहाँपछि गम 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 खाने हो। अब चाहिँ यो चाहिँ बनिनुको लागि जाँदैछ किचनमा, उता हाम्रो विन्टरको फेभरेट किचनमा। अहिले देखाउँछु अब त्यहाँ कसरी के गर्छ भनेर हो। र यहाँनिर चाहिँ मैले तेल खौलाइरहेको छु। यहाँनिर चाहिँ म यो सानो सानो चिप्स चाहिँ फ्राई गर्छु। यहाँ मेरो आलु पाक्दैछ है।
पैसा दिन्छु ल्याइदेऊ भनेर भने त मैले सोधेको चाहिँ छुइनँ।
यहाँनिर चाहिँ हाम्रो पाक्दैछ है। यो त भुप्रोमा।
डल्ले हेर, कोदोको पिठो छ अरे घरमा।
लु हाम्रो चाहिँ अब यहाँ होल चिकन चाहिँ रोस्ट भएर पाकिसकेको छ। सबैले आफ्नो आफ्नो गफ पनि गरिरहेको छ यहाँनिर। लु यहाँ चाहिँ हाम्रो लु रोस्ट अब चिकन चाहिँ रेडी भयो।
डढेन कि हौ?
केही जस्तो लाग्यो मलाई पनि। चिकन त
होइन, यो त केराको पत्ता।
आमामा दामी भएछ।
अब आमा
यो चाहिँ हो केराको पत्ता।
यही त हो।
आम्मामा, चिकन पनि चिकनै भएछ नि त। हेर्नु।
यस्तो हुँदैछ यहीँ मान्छेहरूको अनुहार उज्यालो भएको हेर्नुहोस् यहाँ, यी सबजनाको यहाँ।
ओए बापरे,
आमामाम,
यो चाहिँ डढेन।
दामी भयो।
होइन डढेन।
यो हो नि खास।
यो चाहिँ पाकेको दामी।
यो चाहिँ पक्का पाएको हो यो चाहिँ।
अब यो चाहिँ तिला अलग्गै भयो।
होइन, यो केराको पत्ता हो माथिको।
यो केराको पत्ता के हेर्नु, यो पत्ता डढ्यो।
केराको पत्ता डढेन हौ, के मासु ओके छ, फ्रेस छ।
खाँदा पनि हुन्छ यो त।
केराको पत्ता त खाँदा नि हुन्छ।
त्यो त खुट्टाहरू पनि छ।
खुट्टा न मलाई एउटा।
यहाँ छ त खुट्टा।
ऊ घाँटी अलग्गै भइसक्यो।
एकछिन चढाइदेऊ नै पहिला, पहिला उतानहरू पार्नु त्यसलाई।
उयो अर्को भाँडा ल्याउनु नि,
अलिकति नानी उता चलाउ त,
सानो सानो चुलामा यहाँ आगोमा।
ल
आगो भाँडा ल्याउनु नि, आगो भाँडा
आगोमा चलाउ न पहिला।
ल अब मेन
चढाइदिए।
अर्को भाँडा ल्याउनु नि।
हाम्रो लिम्बुनी देउताले पाएपछि सबै
आन्टीलाई पनि
लु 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 नानीहरूलाई पनि दिनुपर्छ।
लु यो भयो चाहिँ तपाईँको
हाम्रो चाहिँ रेडी भयो।
आयो त्यो
वा वा वा,
आमा ओइल ओइल चाहिँ यहाँ झरेछ नि त।
ओइल चाहिँ ए ओइलहरू यो हेर्नु अब
अलि ओलिभ ओइल हाल्न पर्ने है।
त्यो माथि माथि माथि
तेल यसरी
यता यता माथि।
माथि जानुपर्छ।
यहाँ माथि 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 यो तेल चाहिँ यहाँ
यहाँ पो हो त यो हो नि त। अब चाहिँ यो ड्राई हुँदैन क्या।
दामी। यहाँ चाहिँ पुरै कटिङ कटिङ हुँदैछ है।
धन्न केराको पत्ता बाँडेको थियो भनेर।
लु अब चाहिँ टाइम पनि 9हरू बजिसक्यो। यहाँ हाम्रो नानी केटाकेटीहरूले सबले खाना खाँदैछ। सुजलले फ्याँक्यो आलु पनि। ऊ भित्र चाहिँ आन्टीहरू नानीहरूले खाना खाँदैछ हो। अन्त हाम्रो चाहिँ उता साथीहरू चाहिँ गफहरू गर्दैछ। म चाहिँ फेरि चिप्स पुगेन, चिप्स भाजी दिँदैछु। यस्तै छ हाम्रो 26 जनवरी आज यसरी नै बित्यो है। बिहान मेडिटेसन सेन्टर, त्यहाँबाट घरमा आएर घरको काम, त्यहाँबाट अहिले यस्तो हजुर
म त ढले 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 हत्तरिका छैले नि, हत्तरिका छैले नि, म त ढले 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 ढले। मेरो भिडियो चाहिँ भाइरल भएको छ है, रिल्समा चाहिँ मेरो भिडियो भाइरल भएको छ। तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्।
52K है।
र मेरो नयाँ पेज छ, त्यसमा चाहिँ पिए छ है, PABITRA पवित्र छ, त्यसमा चाहिँ सबैले लाइक गरिदिनुहोस् है ल। मेरो दुईवटा पेज छ है। मेरो फलोइङ आयो, फलोइङ आयो भन्दा तर बुढी आज एउटा पेज बनाऊ, आज एउटा रिल्स बनाऊ भन्ने हो।
अँ
म त माग्छु, के कसले के गर्छ, म माग्छु, म माग्छु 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 हो।
बनाने के लिए उसको पास
अब अहिले पेज बनाइदिएको कि
त्यहाँबाट फलोइङ गरेँ हो, फलोइङ आयो नि त मेरो।
हैबिट
आज फलोइङ आउँदा त मलाई खुसी लाग्यो।
थोड़े बहुत वो एक्चुअली
अपडेट भएर आएको त फलोइङ।
अँ, मेरो सबै पेजमा फलोइङ आयो।
अब
गुड़िया बनाने के लिए ना बहुत चीज जो बहुत सारा बात जो
फलोइङ भनेर चाहिँ खिचेपछि मेरो चाहिँ अब यो हुन्छ नि त
के हुन्छ?
गुड़ बोलने के लिए नहीं, एक्चुअली आपको गुड़िया बनाने के लिए ना थोड़ा बहुत
फलोइङ, अब के हुन्छ हुन्छ के जान्नु।
यहाँ ऊ कल
त्यो
पढ़ना पड़ता
सेन्टर उसको आफ्नै छ।
म जान्दिनँ, I don't know. म नाचेको नाचेको दिएको दिएकै दिएको दिएकै गर्छु होइन,
यहाँ अब अडियन्सहरू अँ नाच्नुपर्छ।
करना है।
मैले ब्लुटुथ यहाँ अडियन्स खै यता पनि पेज खोलिदिनु भनेको मैले, खै आन्टीको पनि पेज खोलिदियो है सुजाता, आन्टीलाई पनि उयो हुन्छ।
गर्दिनँ है। सातो गयो मेरो बुढाले भन्यो, मेरो बुढी मेरो सातो तिमीले मैले लिएर आएछु नि मेरो बुढी।
हाँ, ये बात तो ये तो आपका और मेरा बात हो रहा है।
बुढी हो बुढा,
ए होइन
वो जो एटमी
बुढा हो भन्नु।
होइन हौ, अङ्कलले बुढी भनेको नि त, तिमी गएर मेरो सातो गयौ, झारेर आए, प्रेसर नापे, मेरो बुढी मेरो सातो तिमीले लगेछौ नि।
या तो फॉरएवर, ये सब ये तो न्यूट्रिशन, ये सब चीज जो ना स्वार्थ से भरा पड़ा है।
ए के तिमीले लग्यो, मैले लगेँ?
आपको और मेरा बात हो रहा है। हम उसमें बुराई करेंगे ना, वो सब आदमी का बुराई करते हैं।
श्यामले पो लगेको सातो, मेरो बुढाले मेरो सातो लगेछ भनेर भन्ने हो।
तो फालतू आदमी को बुराई करते हैं, बुराई करते रहेंगे हम लोग।
उयो हेर न आफ्नो उयो छ उयो।
तो अब
चाँदीको थालीमा चाँदीको सिक्का, चाँदीको सिक्का।
अँ अँ
त्यो उयो जस्तै देखिरहेको छ को भन्दा त त्यो क्या हो स्क्विड गेमको गुडिया ने ने ने
बेटी ये अलग बोलेगा, इंग्लिश में बोले तो
के भन्छ हौ त्यो गीत?
चाबी
कोकोमा के भन्छ?
कुमा कुनी के भन्ने त्यो
रेड लाइट ग्रिन लाइट भन्ने।
अँ रेड लाइट ग्रिन लाइट।
कल सेन्टर उहाँ हेर।
अब म कम्ती खाइनँ त आज मैले।
अँ लु, अब राति 1 बजे चाहिँ हामी खाना खाँदैछौँ है र हामी सबैजना।
हालिदिनु नि एउटा मलाई।
अन्त यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो साथीभाइहरू चाहिँ यस्तो छ।
दिदी, तपाईँको दिदी,
बेनाले पनि भात खाँदैछ, आन्टी हेरिरहेको छ, दादाले खाँदैछ, प्रणेशले खाँदैछ,
कसम छैन।
अब नखानु न त, तपाईँ
सुजाताले पनि
आमा पुग्यो दिदी,
यहाँ आउनु न त भनेको हौ।
खाँदैछ, यो आमाले पनि खाँदैछ र यो चाहिँ मेरो हो।
के रिस उठ्यो?
अन्त हामी सबै खाँदैछ।
आमाले त हौ पुग्यो दिदी। खानु न यार, कसले खान्छ यो?
मासु यो सब हुँदैछ। 2 1 1:30 हुन आँटिसक्यो।
खाएको पो हालिदिँदैछ अरे यहाँ।
ल हौ, मासु हालेको हालेको गर्दैछ यहाँ। अब 1 1:30 बजी हामीले झोल हालिमागेको।
म झोल मात्रै
खाउ खाउ भयो नि भयो।
अन्त कहाँ खाएकै छैन नि त तपाईँले।
26 जनवरी कस्तो भयो यता?
दामी भयो
आन्टीलाई झोल चाहिँदैन मलाई।
हाम्रो बेना त सोचेको सोचेको भयो।
भयो भयो भयो। म त डबल पो त, डबल पो त। ए हुन्छ,
होइन, झोलै उठेको छैन।
हाम्रो आमा त अघि खाना खाएर पनि अहिले 1:30मा खाना खाँदैछ फेरि।
होइन,
जहिले पनि खान्छु म त्यो।
डबल खान्छ नि त हाम्रो आमाले।
खानै छैन।